बिहानको ब्रेकफास्ट। ला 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 ला। चक्कुले के मजाले आउँछ।
होइन, भाइको साथीमा छ त्यहीँ।
काहीँ बा छैन, कता जानुभएको छ त? घरमा छैन? हँ? ए उठ्ने होइन।
11:30 भइसक्यो।
ए सत्य, ए सत्य, 12 बजेको छ, बाहिर पानी परे परेछ। यसो अब भात खान्न? उठाउँ सोल्टिनी, उठाउँ। यसरी सुत्ने होइन सोल्टिनी, उठाउँ। अब भने त भात खान्छ के अरे, नउठी नउठा। है साथीहरू, हाम्रो बिहान भयो, भात पाक्यो, दाल पाक्यो, यता तरकारी पाक्यो, यता मासु पाक्यो।
एनजिओलाई त्यो चाउचाउ खुलाइदिनु।
त्यता हेर्नु त म भन्छु। गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। Love you. ल अब भात खाने माल्दै हल्लिँदै आउनुभएको छ।
त्यत्रो खाएर सकेको।
भात खाएर के खाम के खाम भएर बसेको मेरो कान्छा देवरले नस्पती लिएर आइदिनु भएको छ। काट्नु पनि जाने होइन होला।
सिक्ने अनि।
अझै।
यसरी हो भन्दैछ।
भयो छैन र?
भछ भछ।
कति राम्रोसँग इसारा र आलु भनेको निउरो कुट्टा च्याट्ट बाउ
यस्तो गजब काट्नु
यता हेर्न,
झैँ टुक्क बसेर बनाउन लाउँदो रहेछ।
हेरिदिनु।
हेर्न, यति राम्रो नामै गोरेकाजी नआएकोस्।
लास होइन, टाउको मात्रै यसो धोएको।
ज्यान भोलिले
हाम्रो असल बाजेको छोरा सुपुत्रो, कान्छा सुपुत्रो।
घाम लागिसक्यो नआउने ज्यान त 2 महिना भयो नि।
सेतो हो कि ननानी? अतो त्यहाँ एउटा मच्छर पसेछ भने कता कताबाट टोक्छ टोक्छ।
मान्छे सेतो भए त हो नि, हुन्छ नि भाउजू। खोइ कसरी काट्ने यिनीहरूले, यसरी काट्नुपर्छ क्या आलु चाहिँ।
अँ काट काट, कति ठुलो क्या है, आम्मा
यसले त्यो टिप्ने चलेर टिप्नु माथि अनि अरू खसेको यत्रोको जति पनि ठुलो त हो नि।
बच्चाहरूलाई के अलि ठुलो लाने त हातै अट्दैन होइन अन्त।
यो काइदो
जान्दो रहेछ काट्न त। यो नस्पती त खसेर अलिकति दाग लाग्यो भने भाइ उस भइहाल्छ कि, फेरि कालो
एक
बिग्रिहाल्छ त, त्यही भएर बिग्रेको हुन्छ, तर बिग्रिन है।
भइजान्छ कि।
झन् त्यही भाग मिठो हुन्छ है, गुलियो हुन्छ हो कि, झन् गुलियो हुन्छ कि त्यो भाग।
हुन्न छ्या, हुन त हुन्न हो। बेसरी फल्यो हो।
लटरम्मै छ नि।
यो चाहिँ हाम्रो मेहे बाजेको घरमा फलेको, हामी टिप्न जान्छौँ एक दिन।
बाँदर आएको छ अनि बाँदरले नस्पती खान्छ भनेर।
अब बाँदरले सबै सिधाइदिने सब त
अँ खान्छ कि बेसरी चराले बाँदरले, एउटा मात्रै कसले खान्छ र धेरै।
कतिवटा काटिदिउँ?
एन्जिला, ओ नानी, नस्पती खान आऊ। आत्था।
त्यो त नि यहीँ अड्किन्छ त।
के उसहरू खान्छ क्या।
नस्पती यत्रो बढिया रहेछ।
पालै पालो है हाम्रो नस्पती काट्ने, कसले राम्रो काट्दो रहेछ भनेर पालै पालो।
Who is the secret the my energy होला।
ए, कति ठुल्ठुलो, कति ठुल्ठुलो।
कितना बढिया भन्छ यसलाई, ठुलो भन्दैन, बढिया भन्छ के ठुलो
ए यसको 12 बजे गुड मर्निङ भन्दै आयो।
11 बजे उठेर
उठेर भात खाएको।
अनि एक घन्टाको फरक त रहेछ नि।
आइमा ल, यो पहिलो फल हो नि त, जे भए पनि होइन, अलिकति चढाउनु पर्छ। खामै कसो होला
नुन र हालेर खानु कस्तो मिठो हुन्छ यो त, नुन र चिनी।
ल हुन्छ।
अलिक गुलियो नरहेछ है, फोन आयो।
हामी त एउटा खाँदा खाँदा त हामी त खाँदा खाँदा त सबै सकायौँ साथीहरू।
त्यो त रमाइलो गर्नु खोजेको जस्तो भन्छ है, ल्याउनु न भन्छ भन्नु त।
अब यतिले नै पुगेन हामीलाई, अब हामी बुट्टातिर गयौँ।
जिउवाला मुर्दालाई माछा ल्याइदियो भनेको थियो।
Let's go. ल अहिले हामी सबै नस्पती खान हिँड्यौँ साथीहरू। आज हाम्रो कान्छा भाइले र मनोज भाइले हामीलाई नस्पतीको रुखमा लिएर जाँदैछ।
फेरि
हामी चाहिँ मेहे बाजेको घर हिँडेको, बाजे पनि छैन बजे पनि छैन, बाबा छ अम्बर बा छ।
यो त अगाडि गएर क्यामेरा
नस्पती यस्तै फलेछ, बाँदरले खाइसक्न लाग्यो, त्यही भएर हामी गएर खाने, बाँदरले खानुभन्दा हामीले खान्छौँ।
नहाल्छ कि त्यो मेखेबाले हाल्नु भिडियो नहाल्नु।
ए हामी यहाँ यस्तो राम्रो बाटो हिँड्दैछ।
हो, यसले गाली गरेको
के भयो रे?
हेरे मुरोहरू लहरा हाल्यो नि हुन्छ कि।
अँ हुन्छ।
कहाँकोमा
ल साथीहरू हेर्नुहोस् त, हामी यसरी हिँड्छ। हाम्रो बाजेले यहाँ सफा गर्दै हुनुहुन्छ। बाजु सफा गर्नुभएको? ए हामी उ त्यहाँ नस्पती खान जाने हो।
कता हो आफूहरू?
ए हाम्रो बाजेले कहिले नभएर त जाने हो नि सर।
गच्चा भोलि
अब अघि सबै बाँदर आएर खायो, तलबाट सफा गर्दै आउनुभएको। हामी नि आउँछौँ है नस्पती खाएर। हाम्रो बाजेले
घर जान है फेरि बाटो सफा गर्न हिँड्नु।
हेर्नु त कति राम्रो गर्यो। ए हाम्रो बिचरा बुढो मान्छेले बाटो सफा गरेछ, हामी चाहिँ अनि ठ्याँ ठ्याँ नस्पती खान हिँड्दैछौँ।
घरमा त्यत्रो घाँस काट्नु छैन, झारी भएको यहाँ यहाँ ठाउँमै छ।
ए मेरो झार फाली फाली हात यस्तो भएको छ साथीहरू। भात खाएर नि मैले कम झार फालेँ, मैले खिचिनँ, तर कति धेरै सफा गरेँ। अनि एकछिन आराम गरौँ भनेको नस्पतीले बिउजाइदियो। है ल त नआई भन।
साथी लाएर हिँडेछ त्यो त।
गयो होला नि घाँस काट्न।
घाँस त होइन यो
हामी अहिले हाम्रो मेहे बाजेको घरमा आइपुग्यो।
कसो
कता गयो त नि अम्बर बा? घाँस काट्न गयो होला बा।
काटेर नि लैसक्यो घाँस त पुरो गरेर।
ए मौरी मौरी।
यहाँ तल छ भन्दा भाङ्गैमा आएको होला भोलि।
ए यहाँ यो बल्ल उस त हेर त। ए यहाँ त बाले त बेर्न जमाएर रोपेछ त, कस्तो टमाटरको हो।
ड्रागन फ्रुट नि रहेछ त्यहाँ।
ए यो ड्रागन फ्रुट हो।
ओ यतै बोल्दा
ओ बा
ए ढोका खुल्लै रहेछ कि केही हुन्न।
हिँड्नु त त्यता त्यता होला।
हुन्छ
हिँड्नुहोस् सबै हिँड्नुहोस्, लाइन गरेर हिँड्नुहोस्।
आउन गाइजो।
दुइटा
ऊ बाँदर आइसक्यो। लो लो
जाम जाम बाँदर भगाउन आएको है हामी चाहिँ।
आएको गरम गाडी
छेन नमुतिकन हिँड त, तेरो टाउको मोती हाल्न पर्ने त्यसलाई।
राम्रोले हँसाएर हामी घेर फालिदिन्थ्यौँ, त्यो भएर घेरेको भन्छ क्या।
हेर्नुहोस् है साथीहरू, हामी खाना आएको नस्पतीको रुख कति ठुलो छ।
बजेले पकाउने रे भित्र फेरि बिग्राइदिने रे, मिठो माछा है भन्नेको।
पोहोर पनि हामीले यति धेरै टिपेको थियौँ। यो हो कि नस्पतीको रुख? हजुर छ त नि यहाँ त।
मकै नि छ बारीमा।
ए कति हो कति फलेछ अबै छ। ए बाजेहरूको पारा त कति ठुलो भएछ भाइ। अब त ब्याउँछ होला है मनोज,
अँ भरे भोलि भइछ।
होइन ब्याउने हुन्छ होला है भनेको के को भरे भोलि र भोलि र पर्सि हो र।
झार त कति ठुलो
ए नस्पती हेर्नु त नस्पती, बाफ्रे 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 नि कति हो नि नस्पती त।
यत्रो खर ठिक भएछ त यहाँ त। त्यहाँको झार के माथि चढेर
कसले नि चिप्ने
ला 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 ला।
भैँमा खसाले बिग्रिहाल्छ।
हो यहीँ हेर त भाइ है, हातले छुन सक्नेमा रहेछ।
मैले त देखेको छैन। नस्पती नफलेछ नि यसपालि त जाम्बो।
के नफलेको है,
धेरै धेरै
उयो त कहाँ हाँगै काट्दो रहेछ अनि
काटेको न मरेको मलले गरेर धेरै।
धेरै बढी।
म त्यसलाई भुलाउँछु कि
वे नस्पती
म नि यता चल्छु है
हाम्रो कान्छा भाइ रुखमा गयो। ए कति ठुलो टिप्यो त्यसले त एन्जिला भाइ। ए फाल मलाई।
कहाँ अहिले अनि चारवटा क्यामेरा भइजाला तिनवटाबाट।
बोल्न नि
यता आउनु।
यस्तो बोल्छ नि, बोल्नै नसक्ने बनाउँछ मान्छेलाई।
म नि कति धेरै हो नि यहाँ त। बाफ्रे बाफ्रे नस्पती त।
ए मुन्दै कता फालिदिनु?
म समाउँछु है
उहाँ तल जानु न, उहाँ ठुल्ठुलो रहेछ क्या।
यता त म बेसरी डर लाग्छ कि सर्पै सर्प हुन्छ र,
हेर्नु है साथीहरू नस्पती कति हो।
केही नगर्ने सर्प हो भन्छ अमरले फेरि। खै साथी फाल्छ
च्याप्समा त्यो।
चरी चरी हात खुट्टै बङ्गाएको देखेन।
लु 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 मुन्दै।
ओ
पखै पख ला झोला लौ त।
ए
10 जति टिपमै धेरै नटिप।
जम्मा
ऊ आयो फेरि।
कति राम्रोसँग टिप्दो रहेछ, टप्प टप्प हो क्या।
अझै
हेरेर राम्रो राम्रो टिपाउँ कि।
हामीले नोक्सान गरे होइन, बाँदरले भएको भए सबै झार्थ्यो।
आछ अघि धबाएको हामीले बाँदर कान्छा र माया र धबाएको है।
अनि
हामी कोही थिएन त।
कति धेरै थियो है यहाँ बुटैभरि।
अँ हो, त्यो त ठिक छ।
अघि आएर बाँदर धबाएको नतिजा अहिले हामीले नस्पती खान पायो।
हो त्यो हो त्यो
मनोज र कान्छा बाँदर धबाउन नआएको भए हामीले आज नस्पती यस्तो फलेछ भन्ने थाहा हुन्थेन।
सबै सिधै दिन्थ्यो के को
तर यहाँ त बेसरी आउँछ बाँदर त।
मकै छैन नि हामीले के त
अँ
इसारा नि बोकेर गयो।
राजा बारी यहाँ खर्चे खर्चे गर्ने को? हामी यो के गर्न आएको? नस्पती चढ्न है बा। कता जानुभएको थियो? टमाटर रोप्नु भएको तपाईँले? वाउ, यो कुन टमाटर हो र? सानो सानो हो? सानो भयो मैले पनि लैजाउँ भनेर। ठुलो त म त मन पर्दैन, सानो भए लोकल भनेर के सानो होइन। कति राम्रोसँग रोपेछ है बाले, कति राम्रो गरेको हो नि तपाईँले। ए हाम्रो साँच्चै हाम्रो यहाँ बाजेहरूको बाघले दुईवटा कि तिनवटा बाख्रा रे बा लगाएको, दुईवटा बाख्रा कुखुराहरू बाघले मारिदिएर बोका चाहिँ बाघले लैदियो, अनि माउलाई चाहिँ नि यहीँ छोडेर गएछ बाघले अस्ति।
यहीँ कान्छा
यस्तो खोर भएर होला कि कच्ची खोर भएर यहाँबाट यसरी लैदियो नि त बिचरा। बाजे बोजू हुनुहुन्न, बा मात्रै थियो अनि र यसरी लैदियो। के गर्ने त है, कस्तो लैदियो बाघले। घर घरमै बाघ आउन थालेछ साथीहरू। ए हामीले यति नस्पती टिप्यौँ। ए बाबाले हामीलाई नस्पती खान बोलाएको थियो अनि आएको हो कि हामी साँच्चै भन्नुपर्दा।
काफल पाक्दैन
बाबा चाहिँ घाँस काट्न जानुभयो रहेछ, भर्खरै आउनुभयो।
अस्ति त थिए त दुई तिनवटा काफल त पाकिरहेको थियो त।
कहाँ कहाँ
ल मैले दिदीको
काफल कस्तो के काफल त त्यो मुखिया बाजे घर छ है।
के काफल कि अन्त त्यही भएर फली चाहिँ किन सोधेँ।
फेरि पानी पर्यो।
उयो त्यो रुख है नि, त्यो टमाटर जस्तो खानेकुराको नाम के अरे?
के गरौँ
आलु बाख्रा।
त्यसको रुख कहाँ थियो र?
त्यहाँ थियो त अगाडि।
आलु बोक्रा त हाम्रो घर थियो नि अस्ति त बेसरी।
उयसमा नयाँ घर नि छ त।
त्यो त आलु भयो नि, नयाँ घर हो कि के हो त्यो?
खुर्पानी
खुर्पानी के छुच्ची बजेको घर छेउमा के
भात खानुभयो तपाईँले? बा कहिले आउनुहुन्छ अरे त नि बोजूहरू?
त्यो बुठे लोट्यो भन्थ्यो त, छैन भन्थ्यो त।
भाँची होला नि।
घेरौँला नि कति राम्रो भएको ठुली ठुली सुन्तलाको रुखहरू। पानी पर्यो मायालु। स्ट्रबेरी नि पायो। कहाँ रहेछ?
यहाँ ऊ त्यहाँ अर्को पनि छ, तर म खानु।
यो
ल्याउ न त मलाई नि।
शर्मिला आएको नलागेछ आनन्द बसेको त बज्यूले खालि
हजुर ल्याउ न सानो माइजूलाई नि, आफू मात्रै खान्छ भाइ।
त्यसको घरमाथि आइपुग्यो भन्छ गौतरी।
ए त खाएको रहेछ अर्काले।
केही हुन्न कि किराले त म त खान्छु।
छ्या यस्तो कोही हो।
लडेर राख्छ
ल्याउ न ल्याउ, म फालेर खान्छु।
एकचोटि बेलुका लगेर राख्नु भन्नु
यो भनेको अर्ग्यानिक हो, अर्ग्यानिक।
अँ त्यहीँ
यहीँ लिएर आइज बेलुका एकचोटि।
यसो त खानुपर्छ।
त्यसरी फेरि
ल चेस भाइ।
खानु म त खानु।
माछा नि कति बिग्री हिँड्ने हुन्छ त्यो
कस्तो मिठो हो।
लिएर आएको रे
त्यस्तो डराउने है यिनीहरू।
डराउन त।
त्यसको बाउसँग भनेको क्या, बाउसँग।
कस्तो गुडियाको जस्तो हो हाले जस्तो कि। कालुले खानेकुरै बानस है।
डेन्जर अगाडिको झ्याउले गरेको थियो उनीहरू दुइटा
यो आज राति कता गतिस् त? डुल्न गएर बिहान आएको बल्ल।
बाइकले भन्छ, म बाइकले जान्छु, तिमी जुत्ता लगाएर।
यहाँ बाजेको घर चाहिँ मौरीको कति धेरै घारहरू छ अनि यस्तो राम्रो मौरी बनाउँछ कि यहाँ। अझै उता पनि छ यो घारहरू के, माथि पनि रहेछ। हामीले नि एउटा लछौँ मरिहाल्यो होला। ए अझै रहेछ कुखुरा त अस्ति बाघले लड नि, बाघले कुखुरा नि लैदिएको रहेछ साथीहरू, भाले रहेछ अझै। यहाँ मिल पनि छ, धान चामल कोदो कुट्ने।
मिल पनि छ।
तिनजना
के बजाएको हो तिमीहरूले?
हामीले रेडियो एफएम।
हेर्ने बेला।
ए आज अमर बाको रुम भिजिट गरौँ हामीले। ए पियानो रहेछ यहाँ त। अलिअलि गर्छ केटोले।
कहाँ जान्छ दिनभरि भनेको त्यो मामा यहाँ आएर पियानो सिक्दो
खै बजाउनु त एकचोटि राम्रोसँगै बजाउनु न, के हो र फेरि
के त्यति हो।
त्यति हो, त्यति हो।
अरू जान्दैन।
ल तेरो ल नौ
छ्या, के हो यस्तो?
नौ के
नौ हेर्नु
गजबको छ नि त नि नौ।
भयो भयो भयो,
खोइ तेरो नङ देखा त।
बजाइराखेर त जान्छ होला नि है।
किन जाने नि जान्थ्यो। यो त हात बसाल्ने हो कि बसाल्ने हो भने कितार जस्तै त हो नि। अम्माले बजाउँछ के अरे नबजाएर हो।
हाम्रो आएको त यहाँ त वर्कसपै रहेछ, जे खोजिन्छ।
चाहिने चाहिँ त्यहाँ
यति मेहनती र परिश्रमी छ हाम्रो अमर बा, नजानेको काम केही छैन। फेरि भाग्यो।
बाइकहरू ट्र्याक्टरहरू बनाउनु पऱ्यो आयो हुन्छ भने बाहिर छ त हेर्न त्यही भएर हेर्न।
मल्टिप्लाई गऱ्यो।
ए मुढा बस्छु म त।
जे नि बनाउँछ त बनाउनु
क्या मजाको मनोजले मलाई यसो मुढा बनाइदिनु भनेको बनाइदिएन। यहाँ बाले बनाएर रहेछ।
लैजान।
फट्याङ्ग्री हिँड्ने चाहिँ फिटी फिटी जुम्रे पानी पऱ्यो। हो मामा, ए हामी घुमेर
पानी परेछ।
असिना झ माल्दैले आज झार फाले। यता यता सबै सफा गर्यो। मेरो काम माल्दैले गरिदियो, धन्यवाद छ माल्दैलाई। हिजो मैले तलको फालेँ, यहाँ चाहिँ राजु दाइले कति राम्रोसँग घाँस काटिदिनु भयो। लक्क माल्दैले चाहिँ यहाँ झार फालिदिँदै हुनुहुन्छ अझै। मैले नि फालेँ नि भात खाएर। होइन मामा, ए मैले योहरू सफा गरेँ खाना खाएपछि। यति स्वात्तै यति सबै सफा गरेको मैले नि।
ए भाइ,
खोर्सानी सबै
ओ भैया,
माल्दैले चाहिँ नि यता गरिदिनु भयो। जे होस् मेरो काम माल्दैले गरिदिनु भएको छ, धन्यवाद छ माल्दैलाई। अहिले चाहिँ मैले खाजा लिएर आएको छु यहाँ। हामी त्यसरी हातै नधोई खाइन्छ क्या नि, भुइँमै बिस्कुट राखिन्छ अनि टिपिन्छ अनि फेरि खाइन्छ गरिदिन्छ।
क्यान के म रोग लाग्दैन।
यहाँ मेरो कुखुराहरू अस्ति पोखराबाट ल्याएको खेलिराखेको छ। ए खोरी सफा गर्ने माल्दै।
ल बहिनी,
अँ हाम्रो सेतो भाले आला र म बिहानको मेन त्यो खोर सफा गर्नु पऱ्यो क्या, थाक्यो होइन। अब
बहिनी म त बिस त हान्दैन भोलि होइन हामीलाई किन
खानु हौ, यो खानुहुन्छ यो एउटा दुइटा।
हुन्छ, यति भयो भने नस्पती खान्छु नि त म।
ल ल मै अघि नै ल्याइदिन्छु नि त नस्पती।
गर्मी भएर कतिखेर पानी खान जाऊँ, भोक पनि लाग्यो जस्तो हो, माग्न जाऊँ ल जस्तो लाग्यो। ए सक्छु भनेर नि
बिचरा हौ हौ
बिहान भोलि नि त्यत्रो कामहरू त्यत्रो फाल्यो, अहिले नि गाह्रो भयो क्या। अनि राजु चोरी त्यही घाँस मात्रै काटेर नि कता भाग्यो गयो, एउटा खोइलो खायो अनि भाग्यो।
टापिदियो।
कति बाटो हो।
यो चाहिँ मेरो खाना, म थोरै हालेर खान्छु। माइजूको भ्लग हो यो चाहिँ।
ल साथीहरू, अहिले मैले यहाँ चना भुट्न लाग्छु। यहाँ चाहिँ माइजूले चाम्रे भात पकाउनु भएको छ। यहाँ भात पाक्यो, तरकारीहरू बिहानकै छ, तरकारी भात। अब चना भुटेपछि खाने, चना पाकेपछि अलिकति पानी हालेर सिटी लगाउँछु।
ल साथीहरू, अहिले हामी बेलुकाको खाना खान लायौँ। अब बेलुकाको खाना खाएर मेरो भिडियो इन्ड गर्नु पर्यो। मेरो भान्जीको फेभरेट हो यो, के अरे चाम्रे चाहिँ माइजूले पकाइदिनु भयो। मैले चाहिँ यो चना पकाएँ अनि यो पहेँलो भात, यो सेतो भात। म दुइटै भात खान्छु, भान्जीले चाहिँ एउटा भात खान्छ। अब यति खाएर हामी सुत्छौँ, भोलि बिहान उठ्छौँ, फेरि बारीतिर कुद्छौँ। ल साथीहरू, आजलाई यति नै, बाई बाई। मलाई देखाएको छ? ल, हामी खान्छौँ है, इन्जोय गरेर खान्छौँ है। Bye bye.